Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
पूर्वउपराष्ट्रपति पुनका छोराहरू जीतेन्द्र र दीपेश मुछिएको सुन तस्करीको अनुसन्धान 1.5 वर्षदेखि गुपचुप। ठूला अपराधका अधिकांश अनुसन्धानमा राजनीतिक दबावले प्रहरी निरीह। शैक्षिक परामर्शको नाममा बढ्यो मानव ओसार पसारको धन्दा। दुई तिहाइभन्दा बढी कन्सल्ट्यान्सी गैरकानुनी। शिक्षा मन्त्रालय मुकदर्शक बन्दा लाखौं तिरेर विदेश पुगेका विद्यार्थी अलपत्र। प्राकृतिक विपदबाट सिन्धुपाल्चोकमा यस वर्ष 222 बस्तीका 17,000 नागरिक प्रभावित हुने आकलन। स्थानीय तहद्वारा विपदपूर्वको तयारी तीव्र। इजरायल र इरानबीचको घातक द्वन्द्व पाँचौं दिनमा एक अर्का विरुद्ध आक्रमण जारी। तत्काल तेहरान छाड्न अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। र त्रिकोणात्मक T20I सिरिजमा नेपाल र नेदरल्यान्ड्स बीच रोमाञ्चक प्रतिस्पर्धा। तेस्रो सुपर ओभरमा नेपाल पराजित। T20 अन्तर्राष्ट्रियमा नेपालको 100 खेल पूरा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रहरीले राजनीतिक दबावमा परेर संवेदनशील र महत्त्वपूर्ण आपराधिक घटनाका आरोपीमाथि अनुसन्धान अघि नबढाउने गरेको आरोप लाग्दै आएको छ। त्यसरी नै दबाइएको एउटा अनुसन्धान हो पूर्वउपराष्ट्रपति नन्दबहादुर पुनका छोराहरू मुछिएको सुन तस्करी काण्ड। प्रहरीको सीआईबीले अनुसन्धान गरेको 60 किलो सुन तस्करीका मुख्य चिनिया आरोपीसँग नन्दबहादुरका छोरा दीपेश पुनको सम्बन्ध देखिएको थियो भने नन्दबहादुरकै अर्का छोरा जीतेन्द्र पुनले 4 किलो सुन कारोबार गर्न चिनियासँग तमसुक गरेको तथ्य सार्वजनिक भएको थियो। तर प्रहरीले अनुसन्धान दबाएर राखेको छ।
नेपाल प्रहरीले करिब 1.5 वर्ष यता राजनैतिक दबावका कारण सुन तस्करी काण्डको संवेदनशील घटना अनुसन्धान नगरी दबाएर राखेको छ। 60 किलो सुन तस्करीको अनुसन्धान गरेर चिनिया समूहको गिरोहसम्म पत्ता लगाएको प्रहरीले 1.5 वर्षअघि नै पूर्वउपराष्ट्रपति नन्दबहादुर पुनका छोरा मुछिएको घटना भने दबाएर राखेको हो। पूर्वउपराष्ट्रपति पुनका छोरा जीतेन्द्र पुनले 2076 असोज 19 गते सुन खरिदका लागि चिनिया समूहसँग तमसुकमा हस्ताक्षर नै गरेका छन्, जसको भिडियो नै बनाइएको छ।
Here, please write your good name. Here is your good name.
Here.
Here is your name.
6 पृष्ठको सम्झौता पत्रमा पुनले उधारोमा सुन खरिद गरेको उल्लेख छ। एक वर्षभित्र भुक्तान गर्ने गरी सङ्घाई स्टक एक्सचेन्जको मूल्यअनुसार प्रति ग्राम 350 चिनिया मूल्यमा 4 किलो सुन खरिद गरिएको छ। यो घटना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सूचनामा पुगेको 1.5 वर्ष भइसकेको छ, तर सीआईबीले कुनै अनुसन्धान नै बढाएको छैन। तत्कालीन अवस्थामा चासो राखे पनि बढुवा र सरुवाको लोभमा परेर प्रहरी अधिकृतहरूले उपराष्ट्रपतिको छोरामाथि अनुसन्धान रोकेको प्रहरी स्रोतकै दावी छ। प्रत्येक दिन 0.3% दरले ब्याजसहित 2020 अक्टोबर 2 सम्म तिरिसक्नुपर्ने गरी सन् 2019 अक्टोबर 6 मा सम्झौता भएको कागजात र भिडियोमा छ। त्यति मात्रै होइन, सुन लिन जान जीतेन्द्र पुनले हुम्लाको हिल्सा नाकाबाट चीन आवजातको लागि हुम्लावासीकै हैसियतमा पास समेत बनाएको खुलेको छ। जीतेन्द्र पुनले त्यसरी 4 पटकसम्म सुन ल्याएको दावी गरिएको छ। तर चिनिया समूहले त्यति ठूलो सञ्जाल नै तयार पारेर सुन तस्करी गरेको घटनामा प्रहरीले अनुसन्धान नै गर्न नचाहेपछि उनीहरूले उन्मुक्ति पाइरहेका छन्।
Yes, correct. And yes, bots. And by 4 kg is the confirmed.
सीआईबीका कतिपय अधिकृतहरू जीतेन्द्र पुनमाथि अनुसन्धान नगर्न दबाब भएपछि फाइल नै तयार नगरिएको दावी गर्छन्। सुरुवातमा घटना सार्वजनिक भएपछि हिल्सा नाकामा जीतेन्द्रको आवाजातको विवरण खोजी भएको थियो, तर तथ्य नभेटिएको भन्दै रोकिँदै आएको छ। सीआईबीले नै गरेको 60 किलो सुन तस्करी प्रकरणमै जोडिएका नन्दबहादुर पुनका अर्का छोरा दीपेश पुनको अनुसन्धान पनि दबाइएको छ। 60 किलो सुनमा मुख्य आरोपी मध्येका एक चिनिया मूलका दावा छिरिङसँग सिधा सम्बन्ध देखिएका पुनमाथि गम्भीर अनुसन्धान गर्न प्रहरी हच्किएको हो। दिपेशले सम्बन्ध बनाइदिएका कारण दावाले रोल्पाकी अमला रोकासँग विवाह गरेका थिए। अमला रोका अहिले पनि फरार छिन् भने दावा विरुद्ध मुद्दा छ। तत्कालीन अवस्थामा सीआईबीले दिपेशसँग सोधपुछ गरेर छाडे पनि त्यसपछि भने अनुसन्धान नै हुन सकेन। सीआईबीमा 3 जना प्रमुख फेरिसकेका छन् भने प्रहरी प्रमुख पनि 2 जना भइसकेका छन्।
तैपनि नेपालमा अन्तर्राष्ट्रिय सुन तस्करीमा साथ दिने राजनीतिक उच्च तहसम्म पुग्न सक्ने अनुसन्धानबाट प्रहरीले हात झिकेको छ। त्रिभुवन विमानस्थलबाट भेपमा पास भएको 9 किलो सुन काण्डका चिनिया समूहसँग सम्पर्क देखिएका पूर्व सभामुख कृष्णबहादुर महराको छोरा राहुल भने सजायको दायरामा आए। सीआईबीले एक वर्ष अघि दोस्रो चरणको अनुसन्धान गरेर सुनको पैसा कारोबार गरेको भन्दै दुई वालेट कम्पनी विरुद्ध मुद्दा चलाएको थियो। तैपनि यसको अन्तिम टुङ्गो लागिसकेको छैन। काङ्ग्रेस एमालेको सरकार बने यता प्रहरीले कुनै पनि ठूला घटनामाथि अनुसन्धान गर्न चाहिरहेको छैन। आपराधिक घटनाको स्वत गर्नुपर्ने अनुसन्धान पनि नेताको आदेश कुरेर बस्ने गरेका कारण अधिकांश राजनीतिक नेतृत्व जोडिएका सङ्गठित र गम्भीर अपराधका घटनाहरू पनि दबाएर राखेको आरोप प्रहरीमाथि लाग्दै आएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
शैक्षिक परामर्श दिने तर आफू दर्ता नहुने यस्ता कन्सल्टेन्सी देशभर छ्यापछ्याप्ती छन्। गैरकानुनी धन्दा गरिरहेका कन्सल्टेन्सीले कस्तो परामर्श देलान्? यही गैरकानुनी धन्दा चलेका कारण पछिल्लो समय शैक्षिक भिसामा समेत मानव ओसार पसार चलेका घटना बाहिरिन थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 5000 भन्दा बढी शैक्षिक परामर्शदाता संस्था छन्, तर तीमध्ये 4000 हाराहारीमा बिना दर्ता गैरकानुनी रूपमा सञ्चालनमा रहे पनि सरकारले न नियमन गर्न सकेको छ न तिनीहरूलाई कानुनी दायरामा ल्याउन नै। अनुमति नलिएका यस्ता संस्थाले विद्यार्थीलाई विदेश पठाउने नाममा लाखौं रुपैयाँ असुल्ने गरेका छन्, जसबाट विद्यार्थीहरू ठगिने र विदेशमा पुगेर अलपत्र पर्ने क्रम बढेको छ।
तपाईहरू बागबजार, पुतली सडक, बानेश्वर क्षेत्रमा पुग्नुभयो भने छ्यापछ्याप्ती देख्नुहुन्छ यस्ता विज्ञापन र होर्डिङ बोर्ड। कतिपय स्थानमा त एउटै घरमा दर्जन परामर्श संस्था समेत भेटिन्छन्। उनीहरूले उच्च शिक्षा अध्ययनका लागि भन्दै विद्यार्थीलाई अमेरिका, कोरिया, अस्ट्रेलिया, जापान, बेलायत, क्यानाडा लगायतका देशमा पठाउँदै आएका छन्। विद्यार्थी पठाए बापत उनीहरूले विद्यार्थीसँग 1 लाख भन्दा बढी असुल्छन् भने विदेशी शैक्षिक संस्थाबाट पनि कमिसन लिन्छन्। शैक्षिक परामर्शदाता संस्थाहरूको छाता संस्था नेपाल शैक्षिक परामर्शदाता महासङ्घका अनुसार काठमाडौँ उपत्यकामा मात्र 5000को हाराहारीमा यस्ता संस्था छन्। तीमध्ये 4000 हाराहारीमा संस्था शिक्षा मन्त्रालयसँग अनुमति नलिई गैर कानुनी रूपमा सञ्चालनमा रहेको महासङ्घले नै स्वीकारेको छ।
शिक्षा ऐन 2028 अन्तर्गत रहेर दफा 16 को ढले स्वीकृति बिना सञ्चालन गर्न नपाइने भनेर रहेको यो पेसा मध्येमा रहेको हुँदाखेरि चाहिँ यसरी चाहिँ यो स्वीकृति नभएकोलाई हामी चाहिँ अवैधानिक हो भन्न चाहन्छौँ। 5-6 हजार लगभग चाहिँ अवैधानिक भएर चलिरहेको देखिन्छ। हामीले भनेका छौँ राज्यले कानुन बनायो, त्यो कानुनको हुबहु पालना गरिदियो। त्यो कानुनको पालना गरिरहँदाखेरि हामी त्यो कानुनलाई पालना गर्ने, मर्यादित बनाउने, यो पेसालाई व्यवस्थित र पारदर्शी बनाउनलाई हामी राजी छौँ र नेपाल सरकारलाई सहयोग गर्छौँ भनिरहेका छौँ। तर राज्य नतमस्तक भएर बसिरहेको छ, सुनिरहेको छैन।
किन समस्या यो प्रणालीमा काहीँ समस्या छ, ऊ जाने प्रक्रियामा समस्या छ भने त्यसलाई पो हेर्ने हो त। त्यहाँ गलत छ भने कारवाही गरौँ न, कसैले गलत ठाउँमा पठाएको छ भने मिलेर कारवाही गरौँ। तपाईँले गर्नुहोस् न, हामीले गरेको छ भने हामीलाई पनि कारवाही गरौँ। मन्त्रीज्यूले धेरै मिडियामा गएर भन्नु पर्दैन, हामीलाई पनि बोलाउने, हामी एसोसिएसन हो, हामी जस्तो मान्छेहरूलाई त्यहाँ बोलाएर राख्ने र गलत गर्नेलाई कारवाही गरौँ। यो फलानु फलानुले गलत गरेको छ, प्रमाण भेट्यो, उनीहरूलाई कारवाही गऱ्यौँ भन्दाखेरि त अझ बढी सजाय दिनुपर्छ भनेर म इक्यानको प्रेसिडेन्टको क्यापेसिटीमा म भन्छु।
विदेशका विश्वविद्यालय तथा क्याम्पसहरूमा अध्ययन गर्न चाहने विद्यार्थीलाई भाषा प्रशिक्षण, तालिम, पूर्व तयारी कक्षा तथा परामर्श दिन शिक्षा मन्त्रालयमा अनिवार्य रूपमा संस्था दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। तर 4000 हाराहारीमा शैक्षिक परामर्श संस्थाहरू गैर कानुनी रूपमा बिना दर्ता सञ्चालनमा छन्। शिक्षा मन्त्रालयका अनुसार दर्ता भएका 1473वटा मध्ये पनि यो वर्ष 687वटा मात्र नवीकरण भएका छन् भने 237वटा नवीकरणको प्रक्रियामा छन्। काठमाडौँमै खुलेआम हजारौं शैक्षिक परामर्शदाता संस्थाहरू कानुन विपरीत सञ्चालनमा रहे पनि शिक्षा मन्त्रालय मूक दर्शक बनेको छ।
प्रक्रियामा रिन्यूको प्रक्रियामा आउन भनेर लिस्टेड 926वटा मध्ये यदि रिन्यूमा आउनु भएन तोकिएको निर्धारित समयभित्र भनेदेखि त्यो चाहिँ इलिगल रूपमा या गैरकानुनी रूपमा सञ्चालन भएको भन्ने मानिन्छ र तिनीहरूको सञ्चालन बन्द हुन्छ, पहिलो कुरा। र मैले अघि भने 1473वटा साबिकमा अनुमति लिएर सञ्चालनमा थिए, तिनीहरूलाई पनि हामीले रिन्युअलको प्रक्रियामा एकचोटि खोल्यौँ र उहाँहरू आएन।
र अहिले पनि फेरि अन्तिम पटक तपाईँको खोलेर उहाँहरूलाई एउटा नियमनको प्रक्रियामा ल्याउन सकिन्छ कि भनेर शिक्षा मन्त्रालय चाहिँ के भनेदेखि अहिले पनि क्रियाशील छ। त्यसो गर्दा पनि आउँदैन भने ती संस्थाहरू गैर कानुनी ठहर्छ र काहीँ कतै बजारमा ती संस्थाहरूबाट सेवा प्रदान गरिएको भए त्यो गैर कानुनी हो, कारवाही योग्य हो र कानुनी दण्डको दायराभित्र ती संस्थाहरू आउँछन्।
उच्च शिक्षा अध्ययनसँगै रोजगारीका अवसर समेत पाउने आशामा विदेश जाने विद्यार्थीको सङ्ख्या बढ्दो छ। यही कारण पछिल्लो समय शैक्षिक भिसाका आडमा मानव ओसार पसार र बेचबिखनसम्मका घटना घट्न थालेका छन्। गत वर्ष 1,12,900 विद्यार्थीले विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमति पत्र लिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 10 वर्षमा 6,40,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिएका छन्। तर गैर कानुनी रूपमा सञ्चालनमा रहेका शैक्षिक परामर्शदाता संस्थाहरूले विभिन्न प्रलोभन देखाएर प्रक्रिया नपुर्याई पठाएपछि विदेशमा विद्यार्थी ठगिने क्रम बढेको छ। यस्ता समस्या दोहोरिन थालेपछि सरकारले कोरियामा अनुमति पत्र दिन नै रोक लगाएको छ। विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीबाट चालु आर्थिक वर्षमा मात्रै 1 खर्ब 12 अर्ब रुपियाँ बाहिरिसकेको छ, जुन रकम अघिल्लो वर्ष 1 खर्ब 4 अर्ब रुपियाँ थियो। तर गैर कानुनी रूपमा सञ्चालन भएका परामर्शदाता संस्थाहरूका कारण विदेशमा नेपाली विद्यार्थी ठगिने क्रम त बढिरहेको छ नै। भारतको किट विश्वविद्यालयमा जस्तै घटना भए त्यसको जिम्मेवार को हुने भन्ने प्रश्न पनि छ। यस्ता समस्याबाट जोगाउन सरकारले शैक्षिक परामर्शदाता संस्थाहरूको नियमन गरी गैर कानुनी रूपमा सञ्चालित संस्थालाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। तर सरकार चुपचाप हेरेर बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
बिना दर्ता सञ्चालनमा रहेका शैक्षिक परामर्श संस्थाहरूलाई के गर्नु पर्ला? ए कानुनी दायरामा ल्याउने, बी तत्काल बन्द गर्ने, सी नियामकलाई जवाफदेही बनाउने र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। बर्खा लागेसँगै सिन्धुपाल्चोकमा प्राकृतिक विपदको जोखिम बढ्ने गर्छ। जिल्ला विपद व्यवस्थापन समितिले यस वर्ष 222 बस्तीका 17,082 नागरिक प्रभावित हुने आकलन गरेको छ। त्यसैले जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहहरूले विपद पूर्व तयारीलाई तीव्रता दिएका छन्।
सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले यस वर्ष 21 बस्ती जोखिममा पर्ने पहिचान गरेको छ। आफ्नो पालिकाभित्रका खत्रेथोक, लेकडाँडा, छेकाथोक लगायतका विपदमा पर्न सक्ने जोखिम भएका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरणको प्रक्रिया थालिएको छ भने खोज तथा उद्धारका लागि डोरी, स्ट्रेचर, पिक, एम्बुलेन्स लगायतका सामग्री तयारी अवस्थामा राखिएको छ।
यहाँको हाम्रो 17वटा घरधुरी चाहिँ जोखिममा छ। अनि त्यो कुरा चाहिँ हामीले उहाँ पेस पनि गरिसकेको, सबै आएर अनुगमन पनि गरिरहनु भएको छ। यहाँ हाम्रो घरमा हामी र अर्को एक घर मात्र छ, अर्को 3टा घर चाहिँ विस्थापित नै भइसकेको छ।
यहाँ नजिकै एउटा चाहिँ सामुदायिक जमिन भएको सार्वजनिक जमिन जसलाई सामुदायिक वनले पनि छोएको छ भनिएको छ। त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई अस्थायी बसोबासको लागि नगरपालिकाबाट रु 25,000 को दरले अहिले व्यवस्था गरिसकेका छौँ।
विगतका वर्षमा अनेकन विपद झेल्दै आएको बाह्रविसे नगरपालिकाले पनि विपदपूर्व आवश्यक तयारी थालेको छ। नगरभरिका 63 बस्ती उच्च जोखिममा रहेको पहिचान गरिएको छ। जोखिमयुक्त सखुवा, टाङसार, भिरखर्खा, नापुचे लगायतका बस्ती सुरक्षित स्थानमा स्थानान्तरणको प्रक्रिया थालिएको छ भने 45 जना युवालाई खोज तथा उद्धारकर्ता तयार पारिएको छ।
एकदम झाँधर भइरहेको, पानी छिरेको बस्ती अझै पनि छ, अझै पनि त्यस्ता अवस्थाहरू छ। त्यो कारणले गर्दा हामीलाई चुनौती किन अझै बढ्दै गइरहेको छ भन्ने कुरा यो नगरपालिका चाहे जुरेको जुन पहिरो होस्, चाहे अब यो विभिन्न चाहिँ अब यो गत वर्ष मात्रै 3टा पुल लगेको छ।
भौगोलिक अवस्था कमजोर हुँदा वर्षेनी बाढी पहिरो र प्राकृतिक विपदको सङ्कटग्रस्त क्षेत्र हो सिन्धुपाल्चोक।
यहाँ पहिरो र जलजन्य विपदका घटना हुने र धनजनको क्षति हुने गर्छ। त्यसैले विपद व्यवस्थापन समिति, सुरक्षा निकाय र प्राविधिक टोलीले जोखिमयुक्त क्षेत्रहरूको अनुगमन गर्दै खोज तथा उद्धारका लागि कृत्रिम अभ्यास, नेपाली सेनासँग हेलिकप्टरको लागि समन्वय, राहतका लागि त्रिपाल, खाद्यान्न उपलब्धमा सहजीकरण र राजमार्ग निरन्तर सुचारू राख्न, बिग्रेको ठाउँमा काम चाँडो सक्न र बर्खाभरि ठाउँ ठाउँमा डोजरसहित आवश्यक पूर्वाधार तयारीलाई प्राथमिकता दिइरहेका छन्।
विपदबाट बच्नलाई अभ्यासहरू गऱ्यौँ संयुक्त रूपमा काभ्रे र सिन्धुपाल्चोकले नेपाली सेना आर्मीबाट र यो अर्नीको राजमार्गहरूको पहिरोले भत्केकोहरू चाहिँ अनुगमन गरेर चाँडै सिद्ध्याउनलाई हामीले चाहिँ निर्देशन दियौँ र लोकल एफएमबाट पनि हामीले चाहिँ प्रचार प्रसार सचेत रहनलाई चाहिँ गऱ्यौँ र उद्धारका लागि उपयोग हुने सामग्रीहरू चाहिँ खरिद गरेर हामी वितरण गर्ने तयारीमा छौँ।
मौसम पूर्वानुमान महाशाखाले यस वर्ष धेरै वर्षा हुने प्रक्षेपण गरेको छ। बढी पानी पर्दा स्वाभाविक रूपले विपदको जोखिम पनि बढी नै हुन्छ। विपदको पूर्व तयारीका लागि सिन्धुपाल्चोकमा सुरु गरिएको कामले विपदको क्षति न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
अधिकांश कुर्सी खाली थिए। विपक्षी दल कोही बेलमा नाराबाजी गरिरहेका थिए, कसैले चर्को आलोचना गरिरहे। तर त्यो विरोध र अवरोधकै बीच हिजो पनि प्रतिनिधि सभा बैठक दिनभर चलिरह्यो। सभामुख देवराज घिमिरेले बैठक चलाइरहँदा हिजो पनि विपक्षी रासोपाले भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै बल प्रयोग गरेर सदन नचलाउन आग्रह गरेको थियो।
तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विपक्षीको विरोध चलिरहँदा जबरजस्ती सदन नचलाउन माग गरेको थियो, तर त्यसको सुनवाई भएन।
म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन।
बजेटमाथि छलफलमा भाग लिए पनि एकीकृत समाजवादीका सांसदले समेत संसदीय अभ्यासमा गलत परम्परा बसेको दावी गरे।
संसदमा प्रतिपक्षी दलका मान्यहरू होइल घेराउ र नाराबाजीमा हुनुहुन्छ। हामीले संसद चलाइरहेका छौँ। यो कस्तो परम्परा हामी बसाल्दैछौँ? मलाई चाहिँ अचम्म लागेको छ कि हाम्रो नियमावली र हाम्रो अभ्यास, संसदीय अभ्यासले यो खालको तरिकाले संसद चलाउनुलाई एउटा दुःखद पक्षको रूपमा लिन सकिन्छ।
विरोधकै बीच प्रतिनिधि सभा बैठकलाई निरन्तरता दिएपछि रासोपाका सांसदहरूले नाराबाजीसहित बेल घेराउ गरे। विपक्षी दलका सांसद बोल्दा चुप लाग्ने र सत्तापक्षका सांसद बोल्दा चर्को नारा लगाएका रासोपाका सांसदहरूले पलेटी कसेर बसिरहँदा कसैले योगा गरे जस्तो देखिन्थ्यो भने कसैले नियमावली पढ्दै गरेका थिए। संसदमा कमै देखिने त्यो दृश्यलाई एमाले सांसद सूर्य थापाले नियमापत्तिसहित हामी रत्नपार्कमा छौँ कि पोखराको चिप्ले ढुङ्गामा भन्दै व्यङ्ग्य गर्नुभएको थियो।
हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बीचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आक्रमण गर्नुहोस्।
त्यसभएर यो चाहिँ बसेर।
रासोपाले भिजिट भिसा प्रकरणमा भएको भ्रष्टाचार सम्बन्धी छानबिन गर्न संसदीय समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै आएको छ। विपक्षीको विरोधकै बीच बजेटमाथिको छलफल चलाइए पनि प्रतिनिधि सभाका आधाभन्दा बढी कुर्सी खाली थिए। सत्तापक्षकै सांसदहरूको उपस्थिति न्यून थियो। राप्रपाका सांसदहरूले भने आफ्नो मागको सुनवाई नभएको भन्दै बैठक बहिष्कार गरेर बाहिरिएका थिए। संसदमा सभामुखले रेफ्रीको भूमिका निर्वाह गर्नुपर्छ। त्यही भएर त सभामुखमा निर्वाचित भए लगत्तै दलीय आबद्धता त्यागेर तटस्थ हुने चलन छ। तर सभामुख देवराज घिमिरेमाथि भने बारम्बार दलको इसारामा चल्ने गरेको आरोप मात्र लागेको छैन, उहाँको भूमिकामाथि समेत प्रश्न उठेको छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै वेल घेराउ गरिरहँदा पनि सभामुख घिमिरेले जबरजस्ती पेलेरै संसद बैठक चलाइरहनु भएको छ।
प्रतिनिधि सभाको बैठक दिनहुँ विपक्षीको नाराबाजी र वेल घेराउबीच चल्दै आएको छ। बैठक सुरु भए लगत्तै विपक्षी रासोपाका सांसदहरू आफूले बोले लगत्तै वेल घेराउ गर्न पुग्छन्। केही बेर नाराबाजी गर्छन्। सभामुखले कार्यसूची अगाडि बढाएपछि नाराबाजी गर्दा गर्दै थाकेर भुइँमै बस्छन्। सोमबार पनि बैठक चलुन्जेल 4.5 घण्टासम्म रासोपाका सांसदले वेल अगाडिको भुइँमै बसिरहे। बेला बेला नाराबाजी समेत गरे। रासोपाले नाराबाजी गरिरहँदा सत्ता पक्षका सांसदहरूले बेला बेला नियमापत्ति समेत गरिरहे, तर सभामुख देवराज घिमिरेले बेवास्ता गर्नुभयो।
आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो?
संसदीय अभ्यासमा संसदलाई प्रतिपक्षीको भनिन्छ। संसदमा विपक्षीको आवाज सुनिनुपर्छ। विपक्षीले उठाएका आवाज होस् या त विरोध, सभामुखले सुन्नुपर्छ। तर पछिल्लो समय संसदीय अभ्यास र मूल्य मान्यता मिचिँदै गएका छन्। विपक्षी दल रासोपा र राप्रपाको नाराबाजी र वेल घेराउबीच नै सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गर्नुभएको छ।
जनप्रतिनिधिलाई पेलेर संसद चलाउन सरकारले सभामुखलाई दबाब दिनु उचित होइन। बजेटबारे सबै सांसदलाई आआफ्ना विचार राख्न दिने परिस्थिति सरकारलाई तयार गर्नु आवश्यक छ।
बैठकमा एकजना मात्रै सांसद उठेर विरोध गरे पनि सभामुखले सम्बोधन गरेर मात्रै सदन अगाडि बढाउने संसदीय अभ्यास र मान्यता हो। तर एउटा प्रतिपक्षी दलका सबै सांसदले नै वेल घेराउ गरेर नाराबाजीमै उत्रदा पनि सभामुखले तटस्थ भूमिका निर्वाह गर्न सक्नु भएको देखिँदैन।
सदनलाई विधिकै रूपमा चलाउँ, सङ्ख्याको आधारमा चलाउन थाल्यौँ भने भोलि हामीलाई काहीँ न काहीँ हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले विधि र पुराना नजिरहरूलाई कायम गर्दै र सबैलाई बाधे बाधे जाए त्यो तत्त्वबोध भनेको चाहिँ सबैलाई सन्तुष्टि बनाएरै सदनलाई सकिन्छ भने सर्वसम्मत रूपमा अगाडि बढाउनुपर्छ, न कि अहिलेको जो देखिरहेको परिस्थिति छ यसरी संसद चल्दाखेरि अब संसदकै बारेमा के कुरा हुने हो बाहिर भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ।
त्यसो त सभामुखले बैठक अघि सबै दलसँग छलफल नै नगर्नु भएको होइन, तर उहाँ सत्तारूढ दलको कुरा सुनेर अघि बढेको देखिन्छ। पहिलो त दलहरूसँग छलफल गर्दा उहाँले मिलेर नआएसम्म प्रतिनिधि सभा सञ्चालन गर्न नसक्ने अडान लिन सक्नु भएन। बरु सत्तारूढ दलले पेलेर लैजान निर्देशन दिएपछि उहाँ त्यसमै सहमत हुनुभयो। सभामुखले गरेको अर्को गल्ती हो बैठकमा विपक्षी उठेर विरोध गरेपछि बोल्न नदिनु। कम्तीमा सभामुखले विरोध केका लागि सुन्न सक्नुपर्छ, तर उहाँले त्यसो नगरेर दलीय आधारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदलाई बोल्न दिइरहनु भएको छ। यसले उहाँको भूमिकामा प्रश्न उठाएको हो। अर्को विषय हो, प्रतिनिधि सभामा अवरोध भएका बेला सभामुख घिमिरेले गृहमन्त्री रमेश लेखकमाथि धेरै टिप्पणी नहोस् भनेर विपक्षीलाई मात्रै होइन कसैलाई पनि बोल्न दिनु भएन। त्यो बीचमा कि नाराबाजी भएपछि बैठक स्थगित गर्नुभयो कि त सूचना टाँसेर, त्यो पनि सत्तारूढ दलको निर्देशनमा।
यति बेला चाहिँ उहाँ सत्तासीन पार्टीको रबर स्ट्याम्पको हैसियतमा उपस्थित देखिन्छ। मान्छेहरूले भन्ने गर्छन् म त भन्दिनँ, म त्यो शब्द भन्न चाहन्न, तर धेरै मान्छेहरूले उहाँ त रबर स्ट्याम्प जस्तो हुनुभयो सत्तासीन पार्टीको, उहाँ त तटस्थ भूमिका खेल्नुपर्ने, साझा मान्छे बन्नुपर्ने, प्रतिपक्षका पनि कुरा सुनेर उनका कुरा पनि सत्ता पक्षलाई सम्झाएर यसरी जाउँ संसद भन्नुपर्ने उहाँले गरिरहनु भएको छैन।
भिजिट भिसा प्रकरणमा रासोपाको अवरोध हुँदाहुँदै सभामुखले सदन सञ्चालन गर्नु संसदीय अभ्यास विपरीत हो। रासोपाले पनि संसदीय मूल्य मान्यता अवलम्बन गरेको छैन। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र भिजिट भिसा प्रकरणबाट हटिसक्दा पनि उसैको आडमा मुद्दा उठाएको रासोपाले अडान छाडेको छैन, न त उसले विकल्प नै अघि सारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। साथै प्रदेशले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रदेशका अधुरा योजना सम्पन्न गर्ने जनाएका छन्। प्रदेशको बजेटले सबै क्षेत्रलाई समेट्ने प्रयास गरेको भए पनि स्रोत बिनाको महत्वाकांक्षी बजेट आएको सम्बन्धित प्रदेशसभा सदस्यहरूको टिप्पणी छ। त्यसो त निजी क्षेत्रले प्रदेशका बजेटमाथि मिश्रित प्रतिक्रिया दिएका छन्। प्रदेश सरकारहरूले बजेट कार्यान्वयनमुखी रहेको दावी गरे पनि सबै प्रदेशले खर्चका लागि सँगै भर परेका छन्। प्रदेश राजधानीमा रहेका हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
कोशी प्रदेश सरकारले गत वर्षको जस्तै आकारमा बजेट विनियोजन गरेको छ। गत वर्षभन्दा 1.7% वृद्धि गरेर ल्याएको बजेटले जनताको अपेक्षा पुरा गर्नेमा सर्वसाधारणहरू सशङ्कित बनेका छन्।
पुँजीगत खर्चभन्दा चालु खर्च बढी, 52% चालु खर्च र 47.7% जुन पुँजीगत खर्च गरेर चाहिँ विनियोजन गरेको बजेटले समग्र रूपमा हेर्दाखेरि चाहिँ यसले उत्पादनमूलक क्षेत्रलाई चाहिँ उपेक्षा गरे जस्तो देखिन्छ।
बजेटको भोल्युम हेर्दाखेरि गत वर्षको बजेट र यो वर्षको बजेटमा त्यस्तो खासै फरक छैन। यत्रो कोशी सरकार एकदम सबैभन्दा ठुलो भूगोल भएको प्रदेश भनौँ, तर बजेटको भोल्युममा जम्मा 60-70 करोड मात्र फरक छ, 60 करोड मात्र फरक छ। 60 करोड भनेको त हिजोकै बजेटलाई कन्टिन्यू दिने मात्रै हो, त्योभन्दा अरू काम गर्न सकिँदैन।
चालु खर्च क्रमशः घटाउँदै जानुपर्नेमा ह्वात्तै बढाएको भन्दै विश्लेषकहरूले आलोचना गरेका छन्।
विकास खर्चभन्दा जब चालु खर्च बढी हुन्छ, त्यो अब हाम्रो सङ्घीय सरकारको पनि त्यही छ, प्रदेश सरकारको पनि त्यही छ र भोलि स्थानीय सरकारहरूले पनि त्यही बाटो पछ्यायो भने विकास कसरी हुने?
कोशी प्रदेश सरकारले गत वर्ष पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख रुपियाँ विनियोजन गरेकोमा आर्थिक वर्ष 2082-83 का लागि 17 अर्ब 10 करोड 65 लाख रुपियाँ विनियोजन गरेको छ। चालुतर्फ 29% बजेट बढाउँदा पुँजीगततर्फ 5.5% मात्र बजेट बढेको छ।
कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विषयलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोडको वार्षिक बजेट आइतबार सार्वजनिक गरेको छ, जसमा चालुतर्फ 12 अर्ब 1 करोड, पुँजीगततर्फ 23 अर्ब 47 करोड र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड विनियोजन गरिएको छ। सबै क्षेत्रलाई समेट्ने प्रयास बजेटले गरे पनि स्रोत बिनाको महत्वाकांक्षी बजेट आएको प्रदेशसभा सदस्यहरूको टिप्पणी छ।
घाँटी हेरेर हाड निल्ने भन्छ नि, त्यति धेरै हामी नजिक पुगेनौँ, अलि ठुलो बजेट आयो। यसले हाम्रो चाहिँ मन्त्रालयको दायित्व एकदम धेरै वृद्धि हुन्छ। अब माथि सङ्घ सरकारले पर्याप्त मात्रामा हामीलाई सहयोग गरेन भने हामीलाई अलिकति गाह्रो हुन्छ। यो अलि तथ्यको नजिक जानु पर्थ्यो।
कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। त्यसै गरी दोस्रो पर्यटन र उद्योगलाई यसले जोड दिएको छ र तेस्रोमा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रभित्र उच्च प्राथमिकता दिएर बजेटले जे दिशा निर्देश गरेको छ, मलाई लाग्छ यो बजेटले एउटा नयाँ आशा, उत्साह र प्रदेशवासी जनतालाई एक प्रकारले उत्साहित बनाएको छ।
कुनै क्षेत्र छोडिएको छैन, सबमा गर्छु भनेको छ, तर त्यो गर्छन् कुनमा त्यो कुरा अहिले देख्न बाँकी छ। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, कपी पेस्ट गर्नुभन्दा पनि यथार्थको धरातलमा टेकेर मात्रै बजेट ल्याउँदा आम जनतामा सकारात्मक सोच र सकारात्मक उत्साह आउनेछ।
विगतका केही वर्षदेखि घाटा बजेट निर्माण गरिरहेको लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षका लागि पनि उही कुरालाई दोहोर्याएको छ। स्रोतहरूको विश्लेषण गर्दा 30 देखि 32 अर्बको बजेट आकार भए पनि अन्तिम समयमा आएर योजनाहरू थप गरिएका कारण बजेटको आकार अस्वाभाविक रूपमा बढेको छ भने कार्यान्वयनमा चुनौती देखिएको छ।
कर्णाली प्रदेश सरकारले अपारदर्शी तरिकाले योजना छनौट गरेको गम्भीर आरोप लगाएर मध्यरातमा बजेट ल्याउन बाध्य पारेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सार्वजनिक बजेटले परम्परा धान्ने मात्रै काम गरेको टिप्पणी गरेको छ।
हात्ती जस्तो देखाउन खोजिएको थियो तर कमिला जस्तो भयो, किनभने यसमा रूपान्तरणकारी योजना कुनै पनि छैनन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ परम्परा धान्ने नाममा पनि कैयौँ महत्त्वपूर्ण आयोजनाहरूलाई प्राथमिकतामा नराखेको देखियो।
सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले भने योजना छनौट प्रक्रियामा नयाँ विधि र प्रक्रिया अपनाएका कारण सरकारले ल्याएको बजेट अहिलेसम्मकै उत्कृष्ट भएको दावी गरेका छन्। उद्योगी व्यवसायीहरूले भने बजेट हेर्दा राम्रो भए पनि कर्णालीमा उद्योग व्यवसायको विकास र विस्तार गर्ने मूलभूत आवश्यकता परिपूर्तिमा सरकार चुकेको र बजेट कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्।
बजेट राम्रो भए तापनि कार्यान्वयनमा चाहिँ समस्या आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ।
सङ्घीय सरकारकै अनुदानमा निर्भर कर्णाली सरकारले यसपालि पनि आन्तरिक आम्दानी बढाउनका लागि ठोस योजनाहरू ल्याउन सकेको छैन।
चालु आर्थिक वर्षभन्दा करिब 1 अर्ब रुपियाँ घटाएर बजेट ल्याएको प्रदेश सरकारले प्राय पुरानै योजनाहरूलाई दोहोऱ्याएको छ। गण्डकी प्रदेश सरकारले ल्याएको बजेटबारे सत्ता पक्षका सांसदले सकारात्मक प्रतिक्रिया दिएका छन् भने प्रतिपक्षी दलले आलोचना गरेका छन्।
विगतका योजनाहरू, विगतदेखिका ती बहुवर्षीय योजनाहरू फेरि पनि अलपत्रै पर्ने, फेरि पनि सम्पन्न नहुने हुन् कि भन्ने प्रश्न झनै टड्कारो बनेको छ।
यथार्थको वरिपरि रहेर आएको छ भन्ने मलाई लाग्छ। अब यसको कार्यान्वयन पक्ष सबैभन्दा महत्त्वपूर्ण हो।
राज्यले केही त्यस्तो नयाँ व्यवस्था ल्याउँदो जस्तो चाहिँ हामीलाई लागेको थियो, तर निजी क्षेत्रको तर्फबाट समग्र रूपमा भन्दा यो अहिलेको बजेट त्यति चाहिँ सकारात्मक र त्यति चाहिँ उद्योग व्यवसाय चाहिँ मैत्री चाहिँ नि यो बजेट चाहिँ ल्याएको चाहिँ अनुभूति चाहिँ मलाई भएन।
आन्तरिक राजस्व अपेक्षित विस्तार नहुनु, सङ्घीय सरकारबाट प्राप्त अनुदान र वित्तीय हस्तान्तरण विगतको भन्दा घट्नु बजेटको आकार घट्नुको मुख्य कारण देखाइएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। बजेट ल्याउँदा हरेक सरकारले कृषिलाई प्राथमिकता दिएको भन्छन्, तर कृषिमा सुधार देखिँदैन, किन होला?
पहुँचको आधारमा दिएको कृषिमा लगानी भएको कारणले यो चाहिँ त्यति प्रभावकारी भयो।
मल जलको व्यवस्थापन छैन। अब खेती लगाइसकेपछि बल्ल मलजल आउँछ, राम्रो बिउ बिजनको व्यवस्थापन छैन।
किसानहरूको पहिचान गरेर सपोर्ट, राज्यको सपोर्ट नहुँदाखेरिको समस्या हो यो।
बिचौलियाहरूको हाबी भएको कारण
बजेट र कार्यक्रम एकातिर छ अनि किसान र कृषि गर्ने मान्छे अर्कोतिर छ, यिनीहरूको बिचमा भेट हुन सकिरहेको छैन। बीचको बिचौलियाहरूले यो कृषिको कार्यक्रमलाई कृषिको नाममा खाइरहेको अवस्था छ।
कार्यान्वयन गर्ने तहमा बसेका मान्छेहरूले यसलाई सही सदुपयोग र त्यो कृषिमा चाहिँ अलिकति पहुँच, कृषिको पहुँचसम्म नपुर्याएको कारणले गर्दा
बिचौलियाले अलिकति खाइदिएको जस्तो लागेको छ मलाई चाहिँ। यो पैसा नि स्वतः कृषिमा पुगेको छैन।
गोष्ठी, सेमिनार, छलफल, मिटिङ सबै भेटघाट हुन्छ। वास्तविक किसानको मूल मर्म के छ, समस्या के छ भन्ने कुराको बुझाइ कम भयो।
कामै नगर्ने त्यस्ता चाहिँ ठुला बडाले मात्रै पाउँछन्, सर्वसाधारण किसानले त्यस्ता बजेटहरू कहिले देखेका पनि छैन, सुनेका पनि छैन।
उत्पादन गर्ने किसानहरूसँग बजेटै पुग्दैन।
बिउ मलजल त पक्कै पनि आउँछ, तर अरू कसैले चाहिँ अन्तै बेचेर अनि मुनाफा कमाइराखेको हुन्छ र किसानहरू चाहिँ मर्कामा परिराखेका हुन्छन्।
किसानको पहुँच नभएर किसानले चाहिँ त्यहाँसम्म पाउँदैन।
पार्टीको आउँछ कृषिको हाकिम, अब आफ्नो पार्टी कार्यकर्तालाई राम्रो मान्छ।
कृषिहरूको लागि D12 boarding दिन्छ, तर त्यो बोर्डिङ गराउँछ, गराएपछि सञ्चालनमा आउँदैन, मान्छे त्यस्ताको त्यसै रहन्छ, तर यहाँको उपभोक्ताहरूले नाममा ठगेर खाइरहेको छ।
कुनै माध्यमबाट, सामाजिक सञ्जालबाट थाहा पायो, थाहा पाएपछि तपाईँको त्यो भर्न उसले यति झन्झटिलो पाउँछ, त्यो पाउँदै पाउँदैन, रियल किसानले पाउँदै पाउँदैन।
कमिसन खाएर मख परेर बस्ने मात्र उसको चाहना हो र कृषि उत्पादनमा ध्यान दिने उसको चाहना होइन।
कार्यान्वयन पक्ष चाहिँ ठुलो हो, बजेट ठुलो होइन।
कागजी रूपमा मिलाएर गएर उहाँहरू बढी सेवा सुविधा दिन्छन्, वास्तविक किसानले पाउनुपर्ने सेवा सुविधा केही पाएको छैन।
अर्थ र विकास। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रले पनि बिजुलीको व्यापार गर्न सक्ने गरी विधेयक बनिरहेकाले नेपाल विद्युत प्राधिकरणले टेक एन्ड पेमा नै विद्युत खरिद गर्ने बताउनु भएको छ।
ऊर्जा मन्त्री दीपक खड्काले आइतबार मात्रै बजेटमा टाइप मिस्टेक भएर जलविद्युत आयोजनाको बिजुली प्राधिकरणले टेक एन्ड पे खरिद सम्झौता गर्ने उल्लेख भएको, तर बजेट पास हुँदा टेक अर पेमै हुने व्यवस्था हुने दावी गर्नुभएको थियो। तर राजस्व र व्ययको वार्षिक अनुमानमाथि प्रतिनिधि सभामा भएको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले प्राधिकरणले टेक एन्ड पेमा नै विद्युत खरिद गर्ने स्पष्ट पार्नु भएको हो।
उक्त विधेयक पारित भएपछि विद्युत व्यापारको दायरा फराकिलो हुने र विद्युत प्राधिकरणलाई मात्रै विद्युत बिक्री गर्नुपर्ने हालको अवस्थाको अन्त्य हुनेछ। विद्युत प्राधिकरणले हालको उत्पादन र खपतको अवस्था हेरी आवश्यक विद्युत आपूर्ति गर्न पिपिए गर्न सक्नेछ। यो कानुन समेत सदनमा विचाराधीन भएको पृष्ठभूमिमा यो चाहिँ टेक एन्ड पेको अवधारणा प्रस्ताव गरिएको छ।
मन्त्री पौडेलले राजस्व वृद्धिको लक्ष्य 17% मात्र राखिएको भन्दै पूरा हुने दावी गर्नुभयो। विगतका वर्षमा 41% सम्म राजस्व वृद्धिको लक्ष्य राख्ने गरिएको उहाँको भनाइ थियो। मन्त्री पौडेलले 3 करोड भन्दा मुनिका योजना संघीय सरकारले कार्यान्वयन नगर्ने र बजेटमा कुनै त्यस्ता योजना परेको भए सुधार गर्ने पनि बताउनुभयो। भुक्तानी दायित्व सिर्जना भएका प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा नपर्ने र विपदपछिको पुनर्निर्माणमा भने 3 करोड भन्दा कम रकम छुट्याउन मिल्ने भएकाले त्यस्ता कार्यक्रमलाई बजेट छुट्याइएको उहाँको भनाइ छ। मन्त्री पौडेलले सोमबार नै प्रतिनिधि सभामा विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2082 पनि पेश गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्कटल्यान्डमा जारी त्रिकोणात्मक T20I सिरिजको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको छ। नेपालको 100 T20 अन्तर्राष्ट्रिय रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्यो। T20 र लिस्ट एमा तेस्रो पटक सुपर ओभर भएको यो पहिलो पटक हो। ग्लासगोमा रोहित पौडेलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लिए। नेपालले रूपेश सिंह र किरण ठगुन्नालाई T20Iमा डेब्यू दिएको थियो। नेदरल्यान्ड्सले 7 विकेट गुमाएर 152 रनको योगफल बनायो। ओपनर म्याक्स ओडाउट 19 रनमा ललित राजवंशीको बलमा आउट भए। सातौं ओभरमा सन्दीप लामिछानेले 2 विकेट लिँदै डच टिमलाई दबावमा राखे। उनले माइकल लेभिटलाई 20 र स्कट एडवर्ड्सलाई 1 रनमा आउट गरेका थिए। विक्रमजित सिंहले 30, तेजा निदा मानुरुले 35 र सकिब जुल्फिकरले 25 रन जोडे। सन्दीपले 3, नन्दन यादवले 2 तथा ललित र कुशल भुर्तेलले 1-1 विकेट हात पारे। जवाफमा नेपालले पनि 20 ओभरमा 8 विकेटको क्षतिमा 152 रन नै बनाएपछि खेल टाई भयो। लोकेश बम गोल्डेन डकआउट भए। अनिल शाह 1 रनमा पवेलियन फर्किए। कुशलले 34, दिपेन्द्र सिंह ऐरीले 3 र किरणले 25 बलमा 15 रन जोडे। रोहितले 48 रन बनाएका थिए। नेपाललाई जितका लागि अन्तिम ओभरमा 16 रन आवश्यक थियो। नन्दनले काइल क्लेइनलाई चौका प्रहार गरेपछि खेल सुपर ओभरमा पुगेको हो। ड्यानियल डोरमले 3 र विक्रमजितले 2 विकेट लिए। पहिलो सुपर ओभरमा रोहित र कुशलले 1 विकेट गुमाएर 19 रन प्रहार गरे। डोरमलाई कुशलले 2 चौका र 1 छक्का हिर्काएका थिए। नियमित समयमा डोरमले 4 ओभरमा मात्र 14 रन खर्चिएका थिए। अन्तिम बलमा कुशल आउट भए। जवाफमा नेदरल्यान्ड्सका लेभिट र म्याक्स ओडाउडले पनि करण केसीलाई 19 रन नै प्रहार गरे। त्यसपछि दोस्रो सुपर ओभर भयो। ब्याटिङमा आए एडवर्ड्स र लेभिट। ललितले 1 विकेट लिँदै 17 रन दिए। चेजमा नेपालका लागि रोहित र दिपेन्द्र क्रिजमा थिए। क्लाइनलाई अन्तिम बलमा दिपेन्द्रले छक्का हानेपछि यो पनि टाई भयो। तेस्रो सुपर ओभर भने नेपालका लागि बिर्सन लायक रह्यो। ब्याटिङमा रूपेश र रोहित थिए। रूपेशले रनका लागि सङ्घर्ष गरे। जाक लियोन क्याचेटले दुवैलाई आउट गर्दा नेपालले रन बनाउन सकेन। सन्दीपलाई लेभिटले छक्का प्रहार गर्दै नेदरल्यान्ड्सलाई जित दिलाए। जारी सिरिजमा नेदरल्यान्ड्सको यो पहिलो जित हो। यसअघि उसले घरेलु टिम स्कटल्यान्डसँग हार बेहोरेको थियो। नेपालले आफ्नो दोस्रो खेलमा आज स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।